हेलो एन्ड welcome back साथीहरु, आजको यो भिडियोमा मैले one of the best anime नारुतोको episode 1 explanation video लिएर आएको छु। सो ढिलो नगरिकन आजको यो भिडियो सुरु गरौँ। एपिसोडको फर्स्ट सिनमा हामीलाई देखाइन्छ कि धेरै वर्ष पहिले 9वटा पुच्छर यानि 9 टेल भएको एउटा पावरफुल डेमन फक्स यिनीहरूको भिलेजमा आएको हुन्छ। यो फक्स अति पावरफुल हुन्छ जसले सबै कुरा केही सेकेन्डमै डिस्ट्रोय गरिदिन सक्थ्यो। यहाँ अब केही निन्जाले आफ्नो भिलेजलाई बचाउन त्यो फक्ससँग लड्न आउँछन्। यहाँ भिलेजका ती निन्जाहरूले फोर्थ होकागेलाई कुर्दै हुन्छन्। यदि कसैलाई थाहा छैन भने होकागे भनेको लिडर भन्दा हुन्छ। यहाँ यिनीहरूले आफूलाई चोट लागे पनि त्यो फक्सलाई भिलेजतिर आउन दिनुहुन्न भन्दै डिफेन्ड गर्दै हुन्छन्। तर यो फक्स अति नै पावरफुल हुन्छ। तर पछि त्यहाँ एउटा ग्रेट निन्जाले यो डेमन फक्सलाई कैदमा राख्न सफल हुन्छ, तर उसले यो गर्नका लागि आफ्नो ज्यान त्यागिदिन्छ। त्यो निन्जा फोर्थ होकागे थियो जसले त्यो डेमन फक्सलाई एउटा बच्चाको नाभिमा सिल गरिदिन्छ र यही बच्चाको नाम हुन्छ नारुतो। त्यहाँ अब हामी नारुतो अलि ठुलो भएपछिको समय देख्छौँ, 12 वर्ष पछिको समय, जब नारुतो 12 वर्षको हुन्छ। हामी देख्छौँ कि नारुतो निकै चकचके हुन्छ र उसले चकचक गर्दा गर्दै आफ्नो भिलेजका दामी होकागेहरूको स्ट्याचुमा पनि पेन्ट फालिदिन्छ। हामी देख्न सक्छौँ कि त्यहाँ चारवटा होकागेको स्ट्याचु हुन्छ, यानि चारवटा ग्रेट लिडर्स, जसमध्ये तीनवटा मरिसकेका हुन्छन् र एउटा मात्र होकागे बचेको हुन्छ, थर्ड होकागे। अब यी निन्जाहरू नारुतोबाट दिक्क परेर त्यही भिलेजको लर्ड होकागे यानि त्यही थर्ड होकागेसँग जान्छन् र नारुतोले त्यसो गर्यो भनिदिन्छन्। यहाँ यी निन्जाहरूले उसको पिछा गर्छन्, तर नारुतो एउटा ट्रिक युज गरेर भित्तामा लुक्छ। तर यति बेलै उसको निन्जा एकाडेमीको टिचर इरुका सेन्साईले नारुतोलाई देख्नुहुन्छ र तिमी यहाँ के गर्दैछौ, क्लासको साटो यहाँ के गरिरहेको भन्नुहुन्छ र पछि क्लासमा ल्याएर तिमीले तिम्रो ग्रेजुएसन टेस्ट फेल गर्यौ, भोलि तिम्रो लागि अर्को चान्स छ, तर तिमीले यसको केही पनि मतलब दिइरहेको छैनौ भन्नुहुन्छ। नारुतोले मुख फुलाउँछ। यहाँ इरुका सेन्साईले हामीले ट्रान्सफर्मेसन जुत्सुको फेरि रिटेस्ट गर्छौँ भन्नुहुन्छ। यहाँ अब सुरुमा साकुरा नाम गरेकी केटीले ट्रान्सफर्मेसन जुत्सु युज गरेर देखाउँछ र मैले गरेँ भन्छी। हामी यहाँ देख्छौँ कि साकुराको भित्र उसको अर्को रूप पनि हुन्छ जो पास भएर अति खुसी हुन्छ। यहाँ ऊ खुसी हुँदै एउटा केटालाई सास्के के तिमीले मैले गरेको त्यो देख्यौ भन्छ। यहाँ अब अर्को पालि सास्के उचिया नाम गरेको केटाको हुन्छ। ऊ निकै नै ट्यालेन्ट केटा थियो किनकि ऊ त्यो क्लासको टपर थियो र उसलाई सबैले राम्रो मान्ने गर्थे। ऊ पनि त्यो टेस्टमा पास हुन्छ र अब पालो हुन्छ हाम्रो नारुतो उजुमाकीको। यहाँ नारुतोले गर्दा यो टेस्ट फेरि दिनु परेकाले उसका साथीहरू दिक्क मान्छन्। यहाँ नारुतोले मलाई के मतलब त भन्छ र त्यो टेस्ट दिन अगाडि बढ्छ। यहाँ अब यति बेला हामी एउटा केटीलाई देख्छौँ। यो केटीको नाम हिनाता युगा हुन्छ। ऊ लजाउँदै मनमा नै गुड लक नारुतो भन्छी, जसबाट हामी बुझ्न सक्छौँ कि उसले नारुतोलाई मन पराउँछ। यहाँ नारुतोले आफ्नो जुत्सु युज गर्छ, तर टेस्टमा आफ्नो सेन्साई बनेर देखाउनुको साट्टा ऊ एउटा केटीको रूपमा ट्रान्सफर्म हुन्छ, जसले गर्दा इरुका सेन्साई उसँग रिसाएर उसलाई गाली गर्नुहुन्छ र पछि क्लास भ्याइएपछि इरुका सेन्साईले नारुतोबाट होकागेको स्ट्याचुहरू सफा गराउनुहुन्छ। यहाँ इरुका सेन्साईले तिमीले त्यो नभ्याउँदासम्म घर जान पाउन्नौ भन्नुहुन्छ। नारुतोले पनि यहाँ मलाई मेरो घरमा कुरेर बस्ने कोही पनि छैनन्, सो मलाई के मतलब, मलाई केही मतलब छैन भन्छ। यहाँ यो सुनेर इरुका सेन्साईलाई नराम्रो लाग्छ र पछि उहाँले नारुतोलाई तिमीले त्यो भ्याएपछि म तिमीलाई रामेन खुवाउन लैजान्छु भन्नुहुन्छ। जुन कुरा सुनेर नारुतो अति खुसी हुन्छ र अति चाँडै त्यो काम गरेर भ्याउँछ। यहाँ अब साँझ यिनीहरू गएर रामेन खान्छन्। यहाँ इरुका सेन्साईले तिमीले किन त्यस्तो गरेको नारुतो, त्यो कसको स्ट्याचु भन्ने तिमीलाई थाहा छैन र भन्नुहुन्छ। नारुतोले मलाई थाहा छ, उहाँहरू दामी निन्जा हुनुहुन्थ्यो, बेस्ट मध्ये बेस्ट, स्पेसली फोर्थ होकागे। फोर्थ होकागे त हिरो हुनुहुन्थ्यो जसले त्यो नाइन टेल डेमन फक्सबाट हाम्रो भिलेजलाई बचाउनु भएको थियो, उहाँ अति दामी हुनुहुन्थ्यो भन्छ। यहाँ इरुका सेन्साईले त्यसो भए तिमीले त्यस्तो किन गरेको त भनेर सोध्नुहुन्छ। यहाँ नारुतोले किनकि म पनि आफै एक दिन दामी होकागे बन्छु, म सबैभन्दा दामी होकागे बन्छु अनि फाइनल्ली सबैले मलाई एक्सेप्ट गर्छन् भन्छ। अब तपाईँलाई सेन्साई भनेको बुझ्नु भएको छैन नि, सेन्साई भनेको टिचर भनेको है त। यहाँ अब नारुतोले सेन्साई के मैले तपाईँको हेडब्यान्ड लिन सक्छु भन्छ। यहाँ इरुका सेन्साईले नाइ यो त मिल्दैन, यो त तिमीले निन्जा एकाडेमीबाट ग्रेजुएट गरेपछि मात्र लाउन पाउँछौ भन्नुहुन्छ र सो भोलिको टेस्टमा पास गर है त भन्नुहुन्छ। यहाँ अब ग्रेजुएसन इक्जाम स्टार्ट हुनेवाला थियो। यहाँ यिनीहरूले टेस्टमा क्लोन जुत्सु युज गरेर आफ्नो क्लोन बनाएर देखाउनु पर्ने थियो। यहाँ यो सुनेर नारुतो झिझिन्छ र सिट, यो त मैले सबैभन्दा नजान्ने जुत्सु, म त्यसो भए पास हुँदैन सोच्छ। यहाँ अब नारुतो टेस्ट दिन आउँछ र आफ्नो जुत्सु युज गरेर क्लोन जुत्सु बनाउन खोज्छ, तर उसको क्लोनमा कुनै पनि ज्यान हुँदैन र ऊ त्यहीँ पल्टेको हुन्छ र सो ऊ त्यही भएर यहाँ नारुतो फेल हुन्छ। यहाँ यति बेला एउटा अर्को निन्जाले इरुका उसको क्लोन बनेन तर उसको फिजिकल कोअर्डिनेसन र स्टामिना दामी थियो, हामीले उसलाई पास गराउँदा हुँदैन र भन्छ। यहाँ इरुकाले त्यो निन्जालाई मिजुकी सेन्साई अरू सबैले 3 या त्योभन्दा बढी क्लोन बनाए तर नारुतोले एउटा मात्र बनायो, तर त्यो पनि काम नलाग्ने टाइपको, मैले उसलाई पासिङ मार्क दिन सक्दैन भन्नुहुन्छ। यहाँ अब सबै स्टुडेन्ट पास हुन्छन् र सबैको आमा बुवा खुसी हुन्छन्, तर नारुतो दुखी हुँदै एउटा कुनामा बसेको हुन्छ। यहाँ केही मान्छेले नारुतोको कुरा गर्दै त्यही केटा हो होइन, ऊ मात्र फेल भयो गरे, उसँग त्यस्तै हुनुपर्ने हो, ऊ निन्जा भए त के हुन्थ्यो होला, ऊ त त्यही केटा होइन भन्न थाल्छन्। यहाँ अब यति बेलै त्यो मिजुकी सेन्साई नारुतोसँग आउँछ। यता लर्ड होकागेले चाहिँ इरुकालाई हामीलाई केही कुरा गर्नुपर्छ भन्नुहुन्छ। यहाँ अब मिजुकीले नारुतोलाई एउटा ठाउँमा लगेर इरुका सेन्साईले तिमीलाई नराम्रो गर्न खोजेको होइन भन्छ। यहाँ नारुतोले तर किन मलाई मात्र किन भन्छ। यहाँ मिजुकीले इरुकाले तिमी स्ट्रङ बनेको देख्न चाहन्छ, तर यो कुरा ऊ तिमी माथि कडा नबनिकन हुँदैन, ऊ पनि तिमी जस्तै छ, उसको पनि प्यारेन्ट छैनन् भन्छ। यहाँ नारुतोले तर म यो पालि ग्रेजुएट हुन चाहन्थे भन्छ। यहाँ मिजुकीले त्यसो भए मसँग चोइस बचेन, मैले तिमीलाई भन्नै पर्ने भयो भन्छ र यो सिक्रेट हो तर म तिमीलाई भन्छु भन्छ। यहाँ हामी यता थाहा पाउँछौँ कि लर्ड होकागेले इरुकालाई मलाई थाहा छ तिमीले कस्तो फिल गर्दैछौ, तिमी पनि नारुतो जसरी नै हुर्किएका हौ, आफ्नो आमा बुवाको माया नपाइकन भन्नुहुन्छ।
यहाँ हामी थाहा पाउँछौँ कि इरुका सेन्साईको आमा बुवा पनि त्यही नाइन टेल फक्ससँग लड्दा मर्नु भएको हुन्छ। यहाँ अब राति यति बेलै मिजुका इरुकाको घर आउँछ र इरुका सेन्साई उठ्नुहोस्, तपाईँ लर्ड होकागेका इमिडिएटली जानुपर्छ, नारुतोले स्क्रोल अफ सिलिङ चोर्यो गरे भन्छ। यहाँ हामी यता नारुतोलाई देख्छौँ, उसले एउटा ठाउँमा आएर त्यो स्क्रोल खोलेर पढ्न थाल्छ र सुरुमा मल्टी स्याडो क्लोन जुत्सु बारे पढ्दै हुन्छ र फेरि क्लोन जुत्सु, यो त मलाई सबैभन्दा गाह्रो लाग्ने जुत्सु हो सोच्छ। यहाँ निन्जाहरूले लर्ड होकागे हामीले उसलाई यो कुराको लागि माफ गर्न सक्दैनौँ, त्यो स्क्रोलमा सिक्रेटहरू छ, त्यो स्क्रोल गलत मान्छेको हातमा पर्यो भने हाम्रो भिलेजलाई प्रब्लम हुन सक्छ भन्छन्। यहाँ होकागेले गएर नारुतोलाई लिएर आऊ भन्नुहुन्छ। यहाँ अब सबै निन्जाहरू नारुतोलाई खोज्न जान्छन्। यहाँ इरुका सेन्साईले नारुतो आखिर तिमी कता गयो सोध्नुहुन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि यो प्लान मिजुकीको हुन्छ। उसले नारुतोलाई त्यो स्क्रोल चोर्न लागेको हुन्छ र यो कुराले गर्दा भिलेजले नारुतोलाई भिलेजबाट निकालिदिन्छन् र उसले आफूले स्क्रोल राख्छु भन्ने सोचेको हुन्छ। यहाँ अब यता नारुतो प्र्याक्टिस गरेर लामो लामो सास फेर्दै बसेको हुन्छ। यति बेला त्यहाँ इरुका सेन्साई आउनुहुन्छ र यो सबै खतम भयो नारुतो भन्नुहुन्छ। यहाँ नारुतो पनि हाँस्छ। यहाँ यो देखेर इरुका सेन्साई दङ्ग पर्नुहुन्छ। यहाँ नारुतोले मलाई भेटाइहाल्नु भयो, तपाईँ फास्ट हुनुहुन्छ सेन्साई, मैले त बल्ल एउटा जुत्सु मात्र सिकेँ भन्छ। यहाँ इरुकाले नारुतोले यहाँ प्र्याक्टिस गर्दै थियो, उसले कडा मिहिनेत गरे जस्तो लाग्यो भन्छ। यहाँ अब नारुतोले यता सुन्नु इरुका सेन्साई, मैले तपाईँलाई यो अमेजिङ जुत्सु देखाउँछु अनि तपाईँले मलाई ग्रेजुएट हुन दिनुहुन्छ, यही होइन त? जसले यो स्कुलबाट जुत्सु सिक्छ त्यो पास हुन्छ होइन भन्छ। यहाँ अब इरुका सेन्साईले तिमीलाई यो चाहिँ कसले भन्यो भन्नुहुन्छ। यहाँ नारुतोले मिजुकी सेन्साईले मलाई भन्नुभएको, उहाँले मलाई यो स्कुल भएको ठाउँ बताउनु भयो र यो ठाउँको बारे पनि भन्नुभएको भन्छ। यहाँ अब यति बेला इरुका सेन्साई दङ्ग पर्छ र हँ मिजुकी सोच्छ। यहाँ अब यति बेला पछाडिबाट कसैले अट्याक गर्छ। इरुकाले नारुतोलाई धक्कलेर बचाउँछ र त्यो अट्याकले इरुकालाई लाग्छ। यो अट्याक चाहिँ मिजुकीले गरेको हुन्छ। यहाँ मिजुकीले नारुतो मलाई त्यो स्कुल देऊ भन्छ। यहाँ अब नारुतो अचम्म पर्दै हँ यो के भइरहेछ भन्छ। यहाँ इरुकाले नारुतो मिजुकीलाई स्कुल नदेऊ, यसमा फोरबिडन जुत्सु छन्, यानि अरूले युज गर्न नपाइने जुत्सु र सेक्रेट जुत्सुहरू जसको बारेमा अरूले थाहा पाए भने हाम्रो भिलेज डेन्जरमा पर्नेछ। मिजुकीले आफूले पावर पाउनको लागि तिमीलाई त्यो स्कुल चोर्न लागेको हो भन्छ। यहाँ नारुतो रिसाउँछ। यहाँ मिजुकीले नारुतो इरुकाले तिमीसँग त्यो स्कुल भएकाले ऊ डराएको छ, ऊ तिमीसँग स्कुल भएको देख्न चाहन्न भन्छ। यहाँ इरुकाले मिजुकी झुटो नबोल, नारुतो उसको कुराबाट बुद्धु नबन भन्छ। यहाँ मिजुकी हाँस्दै म साँचो कुरा बताउँछु भन्छ। यहाँ इरुकाले नाइ मिजुकी भन्छ। यहाँ मिजुकीले यिनीहरूले तिमीलाई तिमी जन्मेदेखि झुटो बोल्दैछन्, त्यो 12 वर्ष अगाडिबाट रुल बनेपछि यिनीहरूले झुटो बोल्दै आएका छन् भन्छ। यहाँ नारुतोले के रुल भन्छ। यहाँ मिजुकीले तिमीलाई बाहेक सबैलाई थाहा छ नारुतो, इरुकाले अझै पनि तिमीबाट लुकाउन खोज्दैछ भन्छ। नारुतोले त्यो के हो भन्छ। यहाँ मिजुकीले त्यो रुल के हो भने कसैले पनि त्यो नाइन टेल फक्सको स्पिरिट तिमी भित्र छ भनेर भन्न पाइँदैन थियो भन्छ। यहाँ नारुतो सक हुन्छ। यहाँ मिजुकीले इरुकाका प्यारेन्ट्सलाई मार्ने र हाम्रो भिलेजलाई डिस्ट्रोय गर्ने फक्सको स्पिरिट तिम्रो शरीरमा छ, तिमी नाइन टेल फक्स हो भन्छ। यहाँ अब इरुका चुप लाग भन्दै चिच्याउँछ। यहाँ मिजुकीले सबैले तिमीबाट यो कुरा लुकाइरहेका छन्, सो त्यसैले सबैले तिमीलाई घृणा गर्छन् भन्छ। यहाँ नारुतो रिसाउँदै होइन होइन भन्छ। यहाँ यता मिजुकीले सो कसैले तिमीलाई एक्सेप्ट गर्दैन, सो इरुकाले पनि तिमीलाई त्यति नै हेट गर्छ भन्छ। यहाँ हामी यति बेलै होकागेले इरुकालाई भनेको कुरा देख्छौँ, जहाँ होकागेले इरुका नारुतोको पनि तिमी जस्तै आमा बुवा हुनुहुन्न, उसलाई किन हेट गरिन्छ उसले आफैले बुझ्न सक्दैन, सो ऊ चकचक गर्छ र त्यही तरिकाबाट अरूको ध्यान आफूतिर ल्याउन खोज्छ। उसले यो देखाउन्न होला तर ऊ सधैँ आफ्नो फ्यामिली भइदिए हुन्थ्यो सोच्छ, ऊ भित्रबाट निकै दुखी छ भन्नुहुन्छ। यहाँ यता अब यति बेलै मिजुकीले नारुतोलाई अट्याक गर्छ, तर यति बेलै इरुकाले नारुतो तल झुक भन्छ। यहाँ अब नारुतो कान ढोप्दै तल झुक्छ र यहाँ हामी देख्छौँ कि नारुतोमाथि आएको अट्याकलाई इरुकाले आफूमाथि लिन्छ। यहाँ नारुतोले यो देखेर सक हुन्छ र किन भन्छ। यहाँ इरुकाले किनभने तिमी र म सेम हो, मैले मेरो आमा बुवा गुमाएपछि मलाई कसैले एटेन्सन दिन्थेन, कोहीसँग मेरो लागि टाइम हुँदैन थियो, म क्लासमा कमजोर हुँदै गएर क्लासको जोकर जस्तो भएँ, मैले केवल उनीहरूले मलाई नोटिस गरून् भन्ने चाहन्थे, सो मैले उल्टापुल्टा काम गर्थेँ र मलाई त्यसको लागि सजाय मिल्थ्यो, त्यो गाह्रो हुन्थ्यो। मलाई थाहा छ तिमी पनि त्यस्तै फिल गर्छौ होइन नारुतो, तिमी एक्लो फिल गर्छौ, तिमी भित्रबाट दुखी छौ भन्दै इरुकाले यहाँ आँसु बगाउँछ। यहाँ इरुकाले मैले तिमीलाई बढी सपोर्ट गर्दा हुन्थ्यो तर मैले गरेन, I'm sorry Naruto, यति म अलि जिम्मेवार भएको भए तिमीलाई यति दुःख भोग्नु पर्दैन थियो होला भन्छ। यहाँ यति बेला मिजुकी हाँस्दै मलाई नहसाउ, इरुकाले तिमीलाई सधैँ हेट गर्थ्यो नारुतो, किनकि त्यो नाइन टेल फक्स जुन अहिले तिमी भित्र छ त्यसले इरुकाको प्यारेन्ट्सलाई मारेको भन्छ। यहाँ यति बेला नारुतो दौडेर भाग्छ। यहाँ इरुका नारुतो भन्दै चिच्याउँछ। यहाँ मिजुकीले ऊ बदलिनेवाला छैन, उसले त्यो स्क्रोल युज गरेर भिलेजसँग रिभेन्ज लिन्छ, के तिमीले उसको आँखामा हेरेनौ, त्यो डेमन फक्सको जस्तै आँखा थियो भन्छ। यहाँ इरुकाले होइन नारुतो त्यस्तो छैन भन्छ र सुरिकेनले अट्याक गर्छ, तर मिजुकीले त्यो अट्याक छक्काउँछ। यहाँ मिजुकीले मैले नारुतोलाई मारेर त्यो स्क्रोल पाएपछि बल्ल म फर्केर तिमीलाई सम्हाल्छु भन्छ र जान्छ। यहाँ इरुकाले म तिमीलाई त्यस्तो गर्न दिन्न भन्छ। यता होकागेले नारुतोलाई हेरिरहनु भएको हुन्छ। यहाँ होकागेले यो नराम्रो हुँदैछ, नारुतोले नराम्रो फिल गर्दैछ, यस्तै भयो भने नारुतो भित्र लुकेको पावर पनि बाहिर आउन सक्छ भन्नुहुन्छ। यहाँ नारुतो भाग्दै हुन्छ। यहाँ इरुका नारुतोको पिछा गर्दै आउँछ र मिजुकीले भनेको सबै कुरा गलत हो, मलाई स्क्रोल देऊ भन्छ। तर यति बेलै नारुतोले इरुकालाई हान्छ र त्यहीँ लडाइदिन्छ। यहाँ इरुकाले यो हुन सक्दैन, तिमीले कसरी थाहा पायौ भन्छ र यहाँ हामी थाहा पाउँछौँ कि यो चाहिँ इरुका नभई इरुकाको भेषमा मिजुकी हुन्छ। यहाँ नारुतो हाँस्छ र हामी देख्छौँ कि यो पनि नारुतो नभई नारुतोको भेषमा इरुका हुन्छ। ऊ पनि ट्रान्सफर्मेसन जुत्सु युज गरेर नारुतोमा बदलेको हुन्छ। यहाँ हामी नारुतोलाई यता रुख पछाडि लुकेको देख्छौँ। यहाँ मिजुकीले तिमीले त्यो बच्चा जसले तिम्रो फ्यामिलीलाई मार्यो उसलाई किन प्रोटेक्ट गरिरहेछौ भन्छ। यहाँ इरुकाले मलाई तिमीले भनेको कुरासँग मतलब छैन, मैले तिमीलाई त्यो स्क्रोल लैजान दिन्न भन्छ। यहाँ मिजुकीले तिमी इडियट छौ, नारुतो म जस्तै छ भन्छ। इरुकाले कसरी भन्छ। मिजुकीले स्क्रोल पाएपछि जे पनि गर्न सक्छ, त्यो फक्स स्पिरिट भएको बच्चाले त्यो स्क्रोल आफ्नो युजको लागि युज गर्छ भन्छ। यता इरुकाले तिमी सही छौ भन्छ। यो सुनेर नारुतो दङ्ग पर्छ र सो सायद यो सत्य रहेछ, इरुका सेन्साईलाई मेरो मतलब रहेनछ, उहाँले पनि मलाई मोन्स्टर सोध्नुहुन्छ सोच्छ। यहाँ यति बेला इरुकाले मोन्स्टर त्यस्तै हुन्छन् तर नारुतो फरक छ, नारुतो दामी स्टुडेन्ट हो, ऊ कडा मेहनत गर्छ, हो उसले कहिले काहीँ गडबड गर्छ र सबै उसँग रिसाउँछन् तर उसको पीडाले उसलाई झन् स्ट्रङ बनाउँछ, सो ऊ मोन्स्टरबाट फरक छ भन्छ। यो सुनेर नारुतो दङ्ग पर्छ। यहाँ इरुकाले ऊ नाइन टेल फक्स होइन, ऊ हिडन लिफ भिलेजको नारुतो उजुमाकी हो भन्छ। यो सुनेर यता नारुतो रुन्छ। यहाँ मिजुकीले त्यो ठुलो सुरिकेन युज गरेर इरुकालाई अट्याक गर्न थाल्छ र म तिमीलाई पछि मार्छु सोचेको थिएँ तर अहिले नै मार्नु पर्ने भयो भन्छ र अट्याक गर्छ। यहाँ इरुकाले सो सायद यो नै मेरो इन्डिङ होला सोच्छ तर यति बेलै नारुतो आएर मिजुकीलाई लात्ता हानेर उछिटाइदिन्छ। यो देखेर इरुका नारुतो भन्दै अचम्म पर्छ। यहाँ मिजुकीले तिमी जस्तो बच्चाले यति गरेको पनि दामी हो भन्छ। यहाँ नारुतोले यदि तिमीले मेरो इरुका सेन्सेमाथि हात हाल्यौ भने म तिमीलाई मारिदिन्छु भन्छ। यहाँ मिजुकीले त्यत्रा ठुला कुरा नगर, मैले तिमीलाई एकै पन्चमा ढलाइदिन सक्छु भन्छ। यहाँ नारुतोले ट्राई गर न त भन्छ। यहाँ मिजुकीले ल हेरौँ तिमीले के गर्न सक्छौ भन्छ। यहाँ नारुतोले यति बेलै स्याडो क्लोन जुत्सु युज गर्छ र अचानक अति नै धेरै स्याडो क्लोन्स बनाउँछ, जुन देखेर इरुका पनि सक हुन्छ र हँ यो इमेजेस यानि चित्र मात्र होइनन्, यो त एक्चुअल क्लोन हुन्, यो त एडभान्स निन्जुत्सु हो सोच्छ। यहाँ अब यो देखेर मिजुकी डराउँछ र यो के हो भन्न थाल्छ र त्यहीँ लड्छ। यहाँ नारुतोले यदि तिमी आउनु भने म तिमीसँग आउँछु भन्छ। यहाँ नारुतोले मिजुकीलाई कुटेर त्यहीँ लडाइदिन्छ र पछि सरी मैले बढी नै कुटे जस्तो छ, इरुका सेन्साई तपाईँ ठिक हुनुहुन्छ भन्छ। यहाँ इरुकाले भन्छ र मनमा नै ऊ त दामी छ र ऊ सबैभन्दा दामी होकागे बन्न चाहन्छ र सायद उसले त्यो पनि गर्न सक्छ होला सोच्छ र नारुतोलाई आफूसँग केही छ र म तिमीलाई दिन चाहन्छु भन्दै बोलाउँछ। यता हामी देख्छौँ कि अरू निन्जाहरूले नारुतोलाई भेटाएका हुँदैनन् र यो राम्रो भएन सोच्छन्। यति बेलै त्यहाँ होकागे आएर अब टेन्सन लिनु पर्दैन, नारुतो फर्केर आउँछ र स्कुल पनि सेफ छ भन्नुहुन्छ। यहाँ यता इरुका सेन्साईले नारुतोलाई आँखा बन्द गर्न भनेको हुन्छ र पछि आँखा खोल भन्छ र तिमी ग्रेजुएट भयो कङ्ग्रेचुलेसन भन्दै त्यो हेडब्यान्ड लगाइदिन्छ र यो सेलिब्रेट गर्न हामी आज राति रामेन खान जान्छौँ भन्छ। यहाँ अब यो कुरा देखेर नारुतो खुसी हुँदै इरुका सेन्साई भन्दै इरुका सेन्साईलाई अँगालो लाउन जान्छ र यसरी नै नारुतो निन्जा बन्छ र उसको निन्जाको जर्नी सुरु हुन्छ र यही नै एपिसोड 1 इन हुन्छ। सो साथीहरू, I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। Thank you so much for watching. आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्मको लागि take care and bye bye.